हेलो हेलो गाइस, हामी अहिले मर्निङ वाकमा हिँड्दैछ है। मर्निङ वाकमा हामी अहिले कता रे वेम्बली, कता रे गोपाल?
यो ओम्लीको पछाडितिर
यो वेम्बलीको पछाडितिर भन्छ है। त्यो अगाडि त फर्किन त अझै। वाउ, कति हेर्न यहाँ यो र समुद्र जति त रहेछ है यहाँ पनि। यो पछाडि चाहिँ म आएको छैन है, यो खतरा रहेछ। यो चाहिँ गोपाल घलेले ल्याएको हो यो ठाउँ चाहिँ। ए गोपाल घले यता फर्किन ओइ, मैले त अहिलेसम्म त थाहा छैन। यो चाहिँ गोपाल घलेको टुर हो है हामीलाई।
यो कुद्ने कुद्ने कुद्ने
यो त्यो अब कुदेको हेर, धनप्रसाद घले चाहिँ कुद्यो है। मैले अघि नै ब्रेकफास्ट टन्नै खाएर आएर कुदेको छ। यो चाहिँ एकदम अनलेभल मर्निङ वाक भयो।
यो चाहिँ लेभल मिलेन है, यो चाहिँ लेभल मिलेन।
यो चाहिँ अलि लेभल मिले छैन, त्यही पनि कुद्यो है बुढो।
ल
अहिले चाहिँ जाने बेलामा अगाडि अगाडि ख्वाल पछि पछि आउँछ, हामी त पहिल्यै आएको हो भन्छ फेरि।
त नि, अब हामीलाई थाहै छैन यो। हामी त
यहाँ साँच्ची नै यो ताल साह्रो ठुलो पो रहेछ त गोपाल।
ताल ठुलो रहेछ त नि, हेर्नु न, यो माथिसम्म जान्छ क्या।
अहिले है बोटिङहरू पनि गर्छ होला यार यता है।
गर्छ, यो त रातो राखेको कारण गर्छ क्या, पक्का गर्छ होला, गर्ने गर्छ यसमा क्या।
हो,
त्यो नि
यो वेम्बलीको पछाडि यस्तो छ भनेर त थाहा त थिएन यार, मैले त थाहा छैन।
धेरैलाई थाहै छैन नि यो।
हिजो थाहा त हजुर थाहा थिएन है।
ल यो धेरैलाई थाहै छैन।
ऊ यहाँ उता चाहिँ वेम्बली बजार, वेम्बलीको स्टेडियम, वेम्बलीको स्टेडियम चाहिँ ऊ त्यहाँ देखेर छ बजारको बिचमा हो।
ल अब यस्तो छ भने कसलाई पनि थाहै यादै गर्दैन। यस्तो बजारको बिचमा हो भने दिदी, यो बजारको बिचमा होइन यस्तो यत्रो ठुलो ताल अब छ भनेको त अब यो त ठुलै ताल छ नि यहाँ।
हो,
ल हेर्नु त, ल अन्त धेरै माथि छ नि
ए माथिसम्म रहेछ नि त। ओइ हाम्रो बाबा हेर्दा त्यहाँ पुगेको, यहाँनिर पो होला होला हो।
यस्तो बजारको बिचमा होइन। ल
यहाँ आमा यो स्याउ चाहिँ बोर्फा रौँ त गोपाल
यो सबै के त होला, स्याउ नै हो क्या, स्याउै हो क्या।
है। आई स्याउको जस्तो स्याउ त होइन होला यार, होइन होइन। दिदी
कसरी पाउँछ क्या स्याउ?
यी ठुलो रौँले यहाँ गोपाल आयो उताबाट उता नि खेल्ने ठाउँ रहेछ हेर्दा, बच्चाहरू त्यहाँ ल्यायो, बोटिङ गर्यो यहाँ हेर्दा हो यार।
यहाँ कति हेर्नु न, यहाँ कति राम्रो ल, फ्रेस फ्रेस ठाउँ ल,
हो रमाइलो रहेछ। ल यो समरमा चाहिँ साह्रै दामी हुन्छ है,
यहाँ चाहिँ आउनै पर्ने ठाउँ होला।
अरूभन्दा पनि समरमा दामी हुन्छ है गोपाल। यहाँको रुखहरू हेर्दा अहिले चाहिँ क्याङराङकै गएको छ।
Hello baby, I'm not at work today. Anything you think you can go to the store? Oh, I'm just with my friends now outside.
त्यो ब्ल्याकबेरी भन्छ ऐसिलो
Okay, all right. No worries, no worries. From Chief Leader Group, come back to this one, Barcelona.
अहिले हिँड्दैछ। म त अस्ति नै आएको, अस्ति शनिबारकै दिनमा आएको आमा बुवा कहाँ। अनि अस्ति शनिबारको रात, हिजो आज पनि बसिन्छ होला यहाँ। फेरि माइला भाइ नि यता आइरहेको रहेछ। अनि यसो मर्निङ वाक गर्दै वेम्बलीको पछाडि चाहिँ एउटा ताल आछ छ भन्यो है। अनि यसो हेर्न आएको त साँच्ची नै ठुलो पनि रहेछ है। ल खतरा रुवाले गोपालले त आफै ठुलो पो रहेछ त। अलि तर समुद्र जति त रहेछ त यार।
ठुलो यहाँ तल होइन चरा एउटा ठुलो चरा, हाम्रो ठुलो चरा होइन, एकदम हो यहाँ ठुलो चरा।
अँ त नि, अँ धन्न अलि होला अबि हो त। अलि यहाँनिर पो आउँ घुलिमे दातरा
अब कहाँ गयो गयो पनि
सुसो है।
अरे म भन्नु थाहा छैन यो चाहिँ पानी हामी पनि नभन्ने कि अब तपाईँ र म उसले गर्दा शास्ति पाएन, कहाँ खोज्नु परेन अब।
हो कि हाम्रो बाउको बानी चाहिँ अँ नल आइ भयो है। ती प्रब्लम सिधै म चप्रेन अहिले थाहा त
अन्त फेरि बित्थामा कहाँ यहाँ फुपूको पनि जाने भनिरहेको छ यार।
हेर्नु त हाम्रो बाउ के अरू बेला नभए प्रे यहाँ सेतो बा हो नि त।
यहाँ त हो है त, पछि मात्रै खुला गर्छ क्या रहस्य। ए
ओहो यार, यी ताल घेन्दा रुमाले घोपालाले यो र समुद्र त्यो नि रहेछ त।
अन्त ताल घिन्ने यहाँ त यो ल, यो अब चराहरू पनि कस्तो ठुल्ठुलो छ क्या।
हो त है।
ए अझ गएर नजिकै हेर्नु जानुपर्ने क्या,
ल ल हो झुजोमा हिलो र हुन्छ ल कुरै यहाँ बा।
हिलो चरा मात्रै चरा।
ऐ भाइ प्रे पो मर्का देखाउँदी च्या त्यसलाई प्रे।
ल हेर्नु त, यसलाई पनि रनिङ चाहिँ गर्नु आउनु है, मान्छे रनिङ पनि गर्नु आउनु।
हो यार, मान्छेहरू आराम बसेर रहेछ। त्यो ल ल ए ताल घेन्दा रुमाले घोपालाले ठुलो ताल रहेछ त।
ताल ठुलै छ क्या, अझै धेरै लामोसम्म छ क्या है।
हो हो
ल हेर्नु त, त्यहाँबाट यहाँ
त्यो ल ल अन्त उयोदेखिहरू सबै काक्राकै।
फेरि यतापट्टि ट्रेकिङ बाटो, यता कहीँ जाने बाटो होला ल।
अँ अँ हो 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 है भाइ।
हो। यहाँ पो गरेर दिएको जा।
त्यसमा जाँदाखेरि त छ नि माथिसम्म होला नि यो।
ओ माथि मनसम्मै होला के बाटो है भाइ।
हेर्नु यो, तर यो कस्तो भन्दाखेरि यो यस्तो बजारको बिचमा कसले एक्सपेक्ट नगरेको चाहिँ हो कि त्यसलाई कसैले त्यति चासो छैन कि यसको।
हो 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 त्यो हो। यहाँ हेर्दा वेम्बली स्टेडियम
अहिले अन्त स्टेडियमको बिचमा पछाडितिर यस्तो पछाडि हो कि यो ट्याक्कै,
हो भने ठ्याक्कै पछाडि रह्यो घुबालाई। हो यार, हामीले त कहाँ देख्नु यार, हामी त आएकै छैन नि यहाँ त।
यो त थाहै छैन कसले। अनि अब यहाँ डुङ्गा खेलेको बेलातिर पर कम राम्रो देख्छ होइन।
ल हो हो
ल म भने
ल यहाँ पो हामी, ल यहाँ पो हामी तर ब्रदर है घुबालाई यहाँ ल है सिधीर चप्लिनु अलि।
यहाँबाट पनि फर्किएछ भाइ। अब कहाँ पुग्यो पुग्यो त यहाँ त अब हामी त अब ठाउँ ठुलो छ यार,
यो त ठाउँ त ठुलो छ नि। यहाँ त यस्तो मौसम सफा हुने बेलामा चाहिँ है
हावातालमा जानु पऱ्यो नि उतातिर।
युके नेपाल लान मौसम सफा घिरा भन्नुमा सुरु नै ज्या घिरा है।
सुरन छ यहाँ
ल सुरु नै ज्या घिरा के मौसम सफा हुने बेलामा चाहिँ म त एउटा कुरा के साँच्ची नै
किनभने उनीहरूले सेटअप राम्रो गरेर के, सेटअप त राम्रो छ नि त अर्काको होइन।
हो के हो हो
ए ल अब कुर्सी ठाउँ ठाउँमा छ, बिन ठ्याक्कै राख्दैछ अहिले होइन।
बस्ने ठाउँ ठट्टा गरिदिया छ ऐ भइदियो है। हो
ए फेरि चराहरू पनि डिसिप्लिन, सबै चिज डिसिप्लिन के अहिले।
हो कराइरहेछ। हो
ल हो भन्नु न, यो वेदर राम्रो हुने बेला चाहिँ युके चाहिँ स्वर्गै हो, यति चाहिँ भन्छु म भन्छु।
हो स्वर्गै हो, साँच्ची नै हो। ल ल अर ज्यासभा
किनभने सबै कुरो सेटअपमा छ त। सेटअपमा भइसकेपछि जब वेदर खुलिसकेपछि त्यहाँबाट चाहिँ त्यसको वेदरको साथमा चाहिँ तपाईँको त्यहाँको सेटअप अलरेडी गरिसकेपछि चाहिँ मान्छेलाई मनै अर्को हुन्छ क्या।
हो हो यहाँ ल दा ल उद्या प्लेन उडिरहेछ हो कि होइन?
त्यो हो। ल हेर्नु त, हेर्नु न प्लेन आकाशमा हेर्नु त, प्लेनको धुवाको नक्सा
हो त्यो यहाँ प्लेन उडिरहेछ है। यहाँ हेर्नु त, यो चाहिँ त्यो माथि त्यो पुरा कोरियाको चाहिँ प्लेन उड्याएको होइन त है।
हो, प्लेनको धुवा हो नि त।
त्यो त त्यसरी त्यसरी यसरी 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 गएको त होइन, सबै प्लेनको होइन, प्लेन गएको बाटो त हो नि, यसरी यसरी गएको त होइन सबै।
त्यो त प्लेनको धुवा। ए म अब तपाईँलाई एउटा कुरो भन्छु, विकसित राष्ट्र भनेको कसरी भन्छ भन्दाखेरि आकाशमा हेऱ्यो आकाशै बिजी, हेर्नु त्यहाँ धर्का कोरेको अन्डरग्राउन्ड हो भने यो भित्र रेल कुदिरहेको छ अहिले होइन।
हो बिजी हो धर्का कोरेको, रेल कुदिरहेछ,
अहिले बाहिर हेऱ्यो भने त्यहाँ गाडी हेर्नु त आवाज लुई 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 हिँडिरहेको छ।
गाडी कुदिरहेछ, हो हो
अब सुपर मार्केटमा भनौँ भने मान्छेको लाइनको लाइन छ त्यहाँ किन्ने।
लाइन भइरहेछ। हो
बाहिरतिर भनौँ भने सेटअप कति राम्रो छ यहाँ हेर्नु ल, यति एउटा पानी ताललाई पनि मिलाएर कस्तो राम्रो गरिदिएछ
हो मिलाएर हाम्रो नेपालमा भए यही तालले बगाएर लान्थ्यो
ल, बगाएर लान्थ्यो। ल ल यसलाई भन्छ विकसित राष्ट्र भन्छ।
हो कि होइन? सही कुरा हो, सही कुरा हो, सही कुरा हो।
अब काम पाउने नपाउने, पैसा कमाउने नपाउने आफ्नो ठाउँमा छ, त्यो भनेको आफ्नोमा भर पर्ने कुरा हो त्यो होइन।
हो ल यो कुर्सीमा एकछिन आराम गर्नु होला हजुर।
ल त ल अब यो कुर्सी कसले दिएर रहेछ भन्दा दान कसले गरेर रहेछ भन्दा यसले डक्टर एमके घोष भन्नेले गरेर रहेछ।
ल ल खै त
उसले चाहिँ यो मान्छे चाहिँ यो दान गर्नेको हस्बेन्ड रहेछ है, हस्बेन्ड बुढाको नाममा 1938मा जन्मेर 2005मा मरेर रहेछ डक्टर एमके घोष होइन।
ए भने यो 1938 मा रहेछ है। अँ अँ
उसको बुढीले छोराले कसैले चाहिँ हस्बेन्ड र फादर भनेपछि छोरा र मतलब उसको बाउ र छोराछोरी र उसको बुढीले चाहिँ दान गरेको यो बस्नलाई ल बस्नु ल हेर्न
हो त नि त, हेर्नु त क्या आनन्द। ल है, ल उहाँले दिएको कुर्सीमा चाहिँ तिमीले कति आराम आनन्द स्वच्छ हावापानीको साथमा बस्नु पाएको छ होइन त?
आनन्द धन्यवाद। अन्त धन्यवाद धन्यवाद हो त नि होइन।
ल धन्यवाद, स्वर्गमा पनि धन्यवाद भनिदिनु होला। हो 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 हेर्न हो हो यार, हो
कस्तो राम्रो चाहिँ बनाएको कडा होइन, सबै एकदम राम्रो यो यिनीहरू पक्का हेर्नु त ल। मान्छेको सेटअप कस्तो भन्नु नि ल, ठ्याक्कै फेरि अक्षर फेरि यो कहिले नजाने हिसाबले यो मेटलको त्यसमा लेख्दा छ है, कति कति यसलाई कति रेस्पेक्ट भन्नु न ल।
हो हो
यो काठ कुहिएर जाला पनि, तर यो त कुहिएर जान्न नि अझै ल हेर्नु त है।
हो हो कार पनि नगुया यार, यो कहिले बनाएको रहेछ? 2005मा होइन?
अब अन्त 2005मा भनेपछि 2005मा दिएको यो भनेपछि अहिले 20 वर्ष भयो
20 वर्ष भयो। ल यो कुर्सी
अन्त
स्याङ ल आन 20 वर्ष त स्याङ, यदि अझै बस्छ ल यो।
यति बलियो ल, अझै हेर्नु ल अझै बस्छ यो। मेरो विचारमा न उनीहरूको कन्ट्र्याक्ट यस्तो छ कि यो काठ गयो भने फेरि यसकै छोरा अथवा कसैले फेरि यसलाई निकालेर फेरि यस्तै बनाइदिने पो छ कि कन्ट्र्याक्ट है भयो, थाहा छैन त्यो।
हो हो छ कि त्यो हामीले थाहा छैन।
अब यहाँ त मान्छे कस्तो अब 1938मा पाएर 2005मा मरेर रहेछ, बित्नु भएको रहेछ भनौँ न है त।
हो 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 है, त्यो रहेछ डक्टर रहेछ है।
डक्टर मान्छे चाहिँ है त, डक्टर अब केमा पिएचडी केही गरेको होला, त्यही पनि अर्काको देशको सेटअप कस्तो भन्नु खोजेको क्या मैले चाहिँ।
हो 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 हो
काम पाउने नपाउने, पैसा कमाउने नकमाउने, राम्रो घर किनाउनु नकिनाउनु भन्ने फरक कुरा हो त्यो चाहिँ।
हो हो
तर अर्काको सेटअप चाहिँ कस्तो राम्रो भन्नु खोजेको क्या है त।
हो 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 हो
देशको अर्का देशको बनावट क्या, बनाउने ढाँचाहरू सबै के अब फरक तरिका देखिन्छ भन्ने कुरा।
छ हजुर, छ हजुर। ल हजुर उठिस्योस्, हजुर उठिस्योस्।
अब हाम्रो बुवा कहाँ गइसियोस् थाहा छैन।
हाम्रो बाबा अब कता गइसक्यो थाहा छैन।
अब तपाईँ र म बुवाले गरेर नि जानुपर्ने भयो।
ल हेर्न, बाउले गरेर नि हामी दुईजना अहिले फेरि टाढा बाटो हिँड्नु पर्ने भयो।
यो बुवा पक्का मुहानमै पुग्यो क्या, मल्कै लागेको।
हो हो त नि त, यो काठहरू हेर्नु त, यहाँ चाहिँ पुरा खङ्ग्रङ्कै सुक्या अहिले चाहिँ होइन,
अब यो काठ खङ्ग्रेर सुयो भने कसैले लाँदैन।
लाँदैन ऊ यहाँ
फेरि यहाँ फेरि अर्काको रुल राख्दैछ, यहाँ बार्बिक्यू गर्न पाउँदैन, यहाँ काठ साठ केही लान पाउँदैन भनेर पहिले भन्दैछ नि रुल यहाँ।
पाउँदैन। हो यो त अहिले यो जाडो महिनामा झर्या होला नि, भोलिपछि त सबै हरियो हुन्छ त, हो कि होइन? यिनीहरूको जाडो मेला महिनामा चाहिँ यिनीहरूको रुख राख छ नि, एकदम नै चौरी पर्दो रहेछ। समरको बेलामा चाहिँ यिनीहरू साह्रै राम्रो हुन्छ क्या, हो कि होइन?
फेरि अर्को कुर्सी यहाँ।
हाम्रो बाउ त कहाँ गएर चाहिँ यार, यत्रो टाढा पनि किन हिँड्नु पर्यो हो बाउ पनि। यो बाउ पनि हावा रहेछ यार, यसमा नो कन्ट्याक्ट
अब यो कसैले दान दिएन भने सरकारले आफैले बनाइदिएको भन्ने बुझ्नु पर्यो। यो चाहिँ सरकारले आफैले बनाएको यो चाहिँ।
हो, बुझ्नु पर्यो। हो रहेछ।
ल नआए यहाँ रहेछ नि त। ल यता त अर्कै रहेछ त फेरि।
हाम्रो बाउ त छैन त फेरि। ओ यहाँबाट गाई क्या हो हाम्रो बाउ?
ल यहाँबाट त खोला नजिकै भेट्ने रहेछ। ल ल ल ल तपाईँ जानु, म अहिले बुवा आयो भने म यहाँ फेरि फर्काउँछु।
खोइ यहाँबाट जाऊँ त, तिमी त फर्का है।
खोला ठ्याक्कै चिप्लेलाई चिप्ले ल ल
इ
ल यो चाहिँ यहाँ चिप्ले जिल्ला नजिकै, यहाँ चाहिँ खोला नजिकै प्रत्यक्ष हिसाबले दर्शन गर्ने ठाउँ रहेछ यो चाहिँ है।
हो यार, हो।
नजिक जाओस् भनेर के
के बिच युजिन चाहिँ रेब्रिजन ला, युजिन त फतङ यहाँले गोपाल। युजिन ल्याउनु पर्यो यार।
है भयो निस्किहाल्यो नुहाउला है।
युजिन रग्याङ ल होला,
प्ले भने प्ले भने होला, प्ले भने ल है ल।
युजिन रेब्रिजन ला।
ए नजिकै
इ गरम मजा होला, युजिन रेब्रिजन ला गोपाल।
ए गजब रहेछ यहाँ बस्ने।
अल्ला ए क्या मजा हो माई, मेरो युजिन ल्याउनु पर्यो यार।
ल हेर्नु त स्वर्गको टुक्रै जस्तो छ यहाँ। ल कसैलाई थाहा छैन यार।
यहाँ हेर्दा हो क्या, थाहा दो बाङ्गे जब थाहा दो बाङ्गे जब।
ल हेर्नु त
ए आचली के नले गोपाल, यहाँ त बोरिङ त राया छैन क्या हो गोपाल।
जस्तामा हो माथि माथि छ क्या। हेर यहाँबाट देखिरहेको छ बोर्डिङ किन हुन्न, रातो रातो।
ल बाफ्रे, ल ल ऊ त्यहाँ मेरो माइला भाइ ऊ यहाँ बसिरहेछ, यसलाई देखाउन ल्याएको हो है नयाँ ठाउँ चाहिँ।
ल ल अब यो सबैले हेला गरेको ठाउँ के,
यो हेला गरेको ठाउँ त होइन, यो अर्का कस्तो पवित्र रूपले बसिरहेको थाहा छ
कसैले पनि थाहा नपाउने यहीँ नजिक भएर पनि के
हो। ऊ यहाँ हेर्नु त यहीँ रहेछ। मेरो युजिनलाई मेरो नातिले यहाँ ल्यायो भने मेरो नाता र नातिनी यहाँ एकछिन खेल्छ होला समरमा के।
खेल्छ पानी।
आमा यहाँ उभिदिने, यहाँ बसिदिने, आइ भयो आइदिए है पानीमा छेला छेला।
पानीमा च्याङल्याङ च्याङल्याङ है त्यहाँ।
ओहो हो यार, ल
पानी पनि सफा छ के, खासै त्यो कसलाई चाहिँ चिसो रोगले नुहाएको चिसो रोगले नुहा कि होला, सिसिङ होला।
पानी सफा रहेछ। त्यो त्यो हाँस त्यहाँ ब्रेन होला आइ कमला कमला बा त्यो सिमटा होला अँ
चिसो छ पानी, पानी चिसो छ
है। ल आज चाहिँ नयाँ ठाउँ भेट्यो है।
पानी। ल है
यहाँनिर पो ल आइदा यहाँनिर पो गर्नु होला।
ऊ त्यहाँबाटै रहेछ नजिक नजिक जानु रहेछ।
ल अन्धुरो ल गोपाल आले यी अन्धुरो त चरो आले गोपाल।
यहाँ हेर्नु न, तपाईँलाई चाहिँ अब कहिले काहीँ चाहिँ यसो यहाँ बसेर रुखमाथि बसेर हेर्ने ठाउँ रहेछ क्या यो क्या।
ऊ त्यहाँ हाँसले गोपाल आए त्यहाँ हाँस ल ल हुन ल ल
ए है ल हेर्दा यी
कुचु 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 कुचु
कस्तो राम्रो ल हेर्नु।
त्यहाँ
ए यत्तिकै बस्ने ठाउँ रहेछ कि
त्यसलाई। ओहो क्या रमाइलो यार।
होइन है। ल
ल अब ऊ ठुलो स्वान पनि रहेछ है त्यहाँ गोपाल
ल हेर त ठुलो हेर्नु त कत्रो ठुलो।
है।
ए
अले गोपाल अन्ति टोने टों अले गोपाल रने टों अले गोपाल, डेन्जर त छैन।
यहाँ भने हेर त ठुलो लाग्यो चिप्लो।
ओहो ल या ओ my my
ठुलो नजिक आयो कि
ओहो स्वान आयो स्वान आयो। ओ my, तिमीले त खानेकुरा त ल्याएन नि त यार। ओहो लौ न अमे come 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 our come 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 come. Wow आमै ल ल ल ल ल ल ल ल आमै ल। ऊ यहाँ एउटा यहाँ बसिरहेको रहेछ, त्यो ऊ यहाँ नि एउटा बसिरहेको रहेछ त्यहाँ। आमा यता त कस्तो रमाइलो रहेछ अहिले गोपाल। त म सुख धेटौँ अहिले गोपाल यहाँ र ल गोपाल ल हो स्वान ल गोपाल
ओ म कत्रो ठुलो त काठे।
ल होला।
ओ म हेर्नु त, ल मान्छेले केही नगरेर नडराउने क्या।
आमै
ल
कस्तो रहेछ। Come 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 come.
हेर त, ए यहाँ मजाले खेयौँ होला नुवा।
ले युजिन मजाले गयो त ल।
आमा युजेन त मजालाई क्याङला होला। ल ल यहाँ हेर्न त।
ओ my हो त युजिन चाहिँ मजाले गयो होला न।
ए चिली घेन्टोले घोबाला भन्न यहाँ। ल अब राखिदिन्छु मैले यो भिडियो युट्युबमा राखिदिन्छु, हजुरहरू हेर्नुहोला मलाई है।
प्रतिक्रिया देखाउनु होला भन्नु न।
मेरो भिडियोमा कुनै कमी कमजोर भएमा क्षमा दिनुहोला। हजुरहरूले हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद है। अब राखिदिन्छु, बाई बाई।